म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यदि तपाईको दम छ भने, म व्यक्ति रवि लामिछानेको म अहिले पनि प्रशंसक हुँ, तर गृहमन्त्रीलाई म भन्न चाहन्छु, रवि लामिछाने जसको दुईवटा पासपोर्ट भएको व्यक्तिलाई, अहिलेको गृहमन्त्रीले के पक्राउ गर्न सक्छ? दम छ? छैन। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले देखिरहेको छु अहिले यी नयाँ भनिएका दलहरूले राम्रै गर्ला नि भन्ने आशा थियो, तर यिनीहरूको चुरीफरी मात्रै बढी भयो। कैलाश सिरोहिया दुईवटा नागरिकता खल्तीमा राखेर हिँड्ने व्यक्तिलाई दुईवटा पासपोर्ट खल्तीमा बोकेर हिँड्ने रवि लामिछानेले समाउँदा कुनै नौलो कुरा भएको छैन, कुनै नौलो कुरा भएको छैन। सर्पको खुट्टा सर्पले देख्छ। पोखरेली जनताहरूलाई म भन्न चाहन्छु, यी दुवै सर्प हुन्, यी दुवै गमन सर्प हुन्, एकले अर्कोलाई डस्ने अनि हामी नेपाली जनताले कुनै वाहवाही गर्नुपर्ने जरुरी छैन। बदलाको भावनाले राजनीति चल्दैन। चोरीफोरी गराओ, त्यतिन्जेल गराओ, जुन दिन दुर्गा प्रसाईले यो मुलुकमा नयाँ पार्टी घोषणा गर्छन् त्यो दिनमा तिमीहरू सबैको चुरीफुरी बन्द हुनेछ। हामी बाँच्न सक्छौँ भन्ने महान अभियानका अभियन्ता आदरणीय दुर्गा प्रसाईज्यू, यस्तै कार्यक्रमको विशिष्ट अतिथि रिता खनाल दिज्यू, साथै मञ्चासीन सम्पूर्ण अतिथि र अघिल्तिर विभिन्न पीडा र व्यथा मनभरि मुटुभरि लिएर कोही सहकारीबाट ठगिएर, कोही ब्याङ्कबाट ठगिएर, अनि कोही यो देश बचाउनु पर्छ, यो मुलुक बाँचे मात्र हामी बाँच्छौँ भन्ने हृदयमा एउटा गतिलो सत्य अनुभूति गरेर उपस्थित हुनुहुने तपाई सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब आज कुराकानी कहाँबाट सुरु गरौँ भन्ने भयो। पोखराको यो अभियानमा, जो आम सभामा मलाई झन्डै एक महिना पहिले म झापामा हुँदा दुर्गा दाईले निम्तो दिनुभएको थियो। म आउँछु भनेको थिएँ र आएको छु। कुराहरू धेरै छन्, तर कहाँबाट सुरु गरौँ भन्ने भएको छ मलाई। आज मैले बिहानदेखि छापा माध्यमहरू हेरेँ, पत्रिकाहरू हेरेँ। छापा माध्यममा कैलाश सिरोहिया पक्राउ परेको कुराले यति बेला रुवाबासी चलिराखेको रहेछ। फेरि मैले सामाजिक सञ्जाल हेरेँ, कैलाश सिरोहिया पक्राउ पर्दै गर्दा गृहमन्त्री रवि लामिछानेको वाह वाह पनि रहेछ। यहाँ कोही रुवाबासी गर्ने, को वाह वाही गर्ने, यी दुवै आवश्यक छैन अब। किनभने कैलाश सिरोहिया दुईवटा नागरिकता खल्तीमा राखेर हिँड्ने व्यक्तिलाई दुईवटा पासपोर्ट खल्तीमा बोकेर हिँड्ने रवि लामिछानेले समाउँदा कुनै नौलो कुरा भएको छैन, कुनै नौलो कुरा भएको छैन। सर्पको खुट्टा सर्पले देख्छ। पोखरेली जनताहरूलाई म भन्न चाहन्छु, यी दुवै सर्प हुन्, यी दुवै गमन सर्प हुन्, एकले अर्कोलाई डस्ने अनि हामी नेपाली जनताले कुनै वाहवाही गर्नुपर्ने जरुरी छैन। बदलाको भावनाले राजनीति चल्दैन। म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यदि तपाईको दम छ भने, म व्यक्ति रवि लामिछानेको म अहिले पनि प्रशंसक हुँ, तर गृहमन्त्रीलाई म भन्न चाहन्छु, रवि लामिछाने जसको दुईवटा पासपोर्ट भएको व्यक्तिलाई, अहिलेको गृहमन्त्रीले के पक्राउ गर्न सक्छ? दम छ? छैन। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले देखिरहेको छु अहिले नयाँ भनेका दलहरूले राम्रै गर्ला नि भन्ने आशा थियो, तर यिनीहरूको चुरीफरी मात्रै बढी भयो। चुरीफरी गराओ, त्यतिन्जेल गराओ, जुन दिन दुर्गा प्रसाईले यो मुलुकमा नयाँ पार्टी घोषणा गर्छन् त्यो दिनमा तिमीहरू सबैको चुरीफुरी बन्द हुनेछ। र अर्को म चुनौती पनि दिन चाहन्छु, यही ठाउँमा पोखराको यो सुन्दर नगरीमा यही मैदानमा हिजो कुनै गृहमन्त्री आएर भाषण सुन्दा कति मान्छे थिए र आज दुर्गा प्रसाई आउँदा आउँदिन भन्दा भन्दै पनि आउने जनताहरू कति छन् हेर्दा हुन्छ तपाईँहरूले। आज दुर्गा प्रसाई यो पोखरामा आउँदा स्वर्गहरू भएको छ। हेर्नुहोस् त, आकाश पनि गडगडाउन थालेको छ। यो दुर्गा प्रसाईले पोखरामा पाइला टेकेको उद्घोष हो, यो संकेत हो, हो कि होइन? र मैले भन्न चाहन्छु, यो जनताहरू पीडाले छटपटिएर आज दुर्गा प्रसाईको सामुन्नेमा आउनुभएको छ। यही मञ्चबाट, यही ठाउँबाट अहिलेका गृहमन्त्रीले खोया खाएको हिजो भर्खर हो। म भन्न चाहन्छु, जीबी राईलाई पक्राउ नगरिकन गृहमन्त्रीज्यू तपाईँ पोखरा आउने प्रयास नगर्नुहोला, आँट नगर्नुहोला। किनभने सूर्य दर्शनका पीडितहरूले राहत नपाउँदासम्म पोखरा आउने प्रयास नगर्नुहोला, हिम्मत नगर्नुहोला। हिजो त खोया हाने यत्तिकै आउनुभयो भने तपाईँलाई के खानुपर्छ, के हान्नेछन् याद गर्नुहोला, विचार गर्नुहोला। म भन्न चाहन्छु, मैले राम्रै गर्नुहोला भन्ने लागेको थियो। मैले अमेरिकाबाट फर्केपछि गृहमन्त्रीले राम्रै गर्लान्, उनी देशको प्रधानमन्त्री बन्लान् भनेर सोचेको थिएँ। तर लेक साइडमा मकै पोल्ने आमाले बचत गरेको सहकारीको पैसा सूर्य दर्शनमा बचत गर्दा यदि खाइदिएका पीडितहरूको ती रुएका आँसुहरूको मूल्य रवि लामिछाने र जीबी राईले नतिर्दासम्म अब पोखरा टेक्ने हिम्मत नगर्नु होला। तपाईँलाई मैले भनेको थिएँ प्रधानमन्त्री बनाउनु पर्छ यो देशको, तर सहकारीले डामेको, पासपोर्टले डामेको, नागरिकताले डामेको, काण्डै काण्डले डामेको मैले पत्याएको छैन। मैले विश्वास गर्न छोडेँ। अब त प्रधानमन्त्री यो देशको मेरो दाहिनेपट्टि हेर्नुपर्छ। मैले दाहिनेपट्टि देखिराखेको छु झलझल्ती, तर त्यसको लागि यो जनताले दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। साथ दिन तयार हो कि होइन? यति भन्दै हामीले पछिल्लो समयमा धेरै दलालहरूको हामीले चाहिँ पर्दाफास गरिरहेका छौँ। देश बेच्ने, विद्यार्थी बेच्ने तस्कर, यी मानव तस्करहरूको पनि हामीले पर्दाफास गर्दैछौँ, गरिरहेका छौँ। यो अभियानमा दुर्गा प्रसाई सत्यवादी नेता हो। दुर्गा प्रसाईको पक्षमा आज हामी जस्ता बुझेका, पढेका र केही गर्नुपर्छ यो देशले भन्ने सोचेका युवाहरूको हजारौँ लाखौँको नाम लागेको छ भन्दै म फेरि पनि आफ्ना भनाइहरू यहाँ अन्त्य गर्नु पूर्व म यस भव्य मञ्चबाट सूर्यदर्शन सहकारीका पीडितलाई भन्न चाहन्छु, तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूको साथमा दुर्गा प्रसाई हुनुहुन्छ, तपाईँहरूको साथमा हामी छौँ। हस् त, नमस्कार, धन्यवाद, thank you.